गुड मर्निङ साथीभाइहरू। होइन, गीत बजाउँदै चाहिँ को काम गर्छ हो? मेरो बुढाई। खतरा तपाईँहरूले सोध्नुभएको छ, हाम्रो चाहिँ भोजु बास्तिम हो भनेर। बास्तिम होइन है, हाम्रो चाहिँ ठुलो दिनमा पर्छ। पकाइदिनुमा बास्तिम होइन, ठुलो दिनमा पर्छ। किन पुलुक पुलुक हेर्नुभएको? छ्या। बुढाले भात लगाइहाल्नु भयो। अब यस्तो यस्तो गर्नुपर्ने बेला भयो साथीभाइहरू। के रहेछ हौ यो, हेर न। ममा चाहिँ गर्ने पनि छैन। कामले कामले कहिले भ्याउँदैन पनि। काम पनि कम्ती हुँदैन। अब आगो जोड्छु सडक्क अनि भात राख्ने हो। बनाउँछु साथीहरू, के गर्नु गर्नै पर्यो। घरको छोरी पो त म त। मेरो पछि आउने बुहारीहरूले पनि केही नगरेर खाना मात्र पकाइदिँदा पनि हुन्छ, बाहिरको काम गर्नु पर्दैन। ओ बाफ्रे बाफ्रे बाफ्रे। अब पानी त हामी चाहिँ यस्तो बोतलमा पानी भरेर राखेको हुन्छौँ अनि बोतलमै चलाउँछौँ। ड्युको बोतल छ हाम्रोमा। पानी आएको बेला ट्याप थापिराख्नुपर्छ, नआएको बेला चिल्ले। छोरी मान्छेको कर्म कस्तो कस्तो हुन्छ साथीभाइहरू। अब म यहाँको मान्छे त्यहाँ पुगेर पानी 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 पानीमा गिजी गिजीमा बस्ने बानी भइहाल्यो। अलिकति त होइन, मैले यसको कुकरको कहाँ पुऱ्याएँ। अब चाहिँ दाल पाक्यो, अब चाहिँ खाना पकाउने नै हो। खाना लगाएपछि तरकारी केलाउनु पर्ने छ साथीहरू। अनि कतिपय साथीभाइहरू चाहिँ कन्फ्युज हुनुहुँदो रहेछ अहिलेसम्म, के अरे तल धरानमा पनि मम्मी, माथि पनि मम्मी भन्नुहुन्छ। तपाईँहरूले कतिले मेरो प्रिभियस भिडियो देख्नुभएको छ भने तपाईँहरूलाई थाहा छ हो, देख्नु भएको छैन भने तपाईँहरूलाई थाहा छैन। त्यही भएर पहिलाको भिडियो हेर्नुहोस् ल मेरो फ्यामिली ब्याकग्राउन्ड बारेमा। के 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 अरे यो के पो भयो यो के पो भन्छ यसलाई त यो तरकारी गिरौँ तरकारी केलाइराखेर भात पक्दै गर्छ। देउरालीमा बतास
मिसाउने त कि फाल्टो फाल्टो
फाल्टु नि हो, साग मिसाउनुपर्छ।
म त गाया मुम जान्छ मुम जान्छ अल्छी
मुम चामसुङ नल्छिका भन्ने त नि अनि जङ्गर चल्छ खाना खानु म त मलाई त। देउरालीमा बतास चल्यो, यसरी पकाउने क्या यो चाहिँ।
मिक्स भेजिस होइन, आँखै पनि झिमिक्कै हुँदै छैन त दुईजनाको त। लुगा धुनु भनेको एलेक्सको पापा चाहिँ कति बेला अलिअलि सुक्दै गर्थ्यो, अल्छी पनि त्यति साह्रो लाग्दो रहेछ मान्छेहरूलाई। यहाँनिर चाहिँ साग पाक्दैछ। म चाहिँ अब साग टिपेर लिएर आउँदा साग अनि त्यो मुन्टाहरू लड्छ त झर। तर बाउ खोइ भेना गयो फेरि साग टिप्नु त।
एलेक्स आऊ यता।
मासुसँग खानु पर्यो, मासुसँग। सोल्टी हे बाबु, सोल्टी हे बाबु, मायाले हेर न आँखाले मात्र।
यता मुला रोप्नु चाहिँ भएको थियो।
मुला पनि छ, खाने बेला हुनु लागेछ त। साग सब्जी भन्ने कुरा चाहिँ साफी खानुपर्छ। आमा हेरेको हेरेको छ, मैले यतादेखि बार लागेको छु नि त, अनि आउनु पाएन रहेछ कि। अनि म यसमा निस्किन्छु, तल जाँदैछ है मामा। कान्छा मामासँग बिजी छ मेरो छोरा, पुग्छ पनि होला हौ।
बस्दैछ।
ल यहाँ राख, अहिलेसम्म खाऊ। कान्छा मामा
छ। आऊ चिसो खान।
आउन है सौगत।
आऊ। त्यही खाम होइन नि, घटाउ त त्यही हामी केही ठाउँ आइज, त्यही खाम न यो दिन घटाउ न।
लु अलिअलि खाऊ।
के भरिया छु दिया फी छि हे के न टुङ छिवान बा हे टुङ।
ल
छोड्नु न।
चोइ चोइला हो, चोइ चोइला।
मेरो मोबाइल
साथीभाइहरू, हामी चाहिँ अब खाना खाँदैछौँ। हामी चाहिँ भात खाएर भोजपुर जानुपर्ने छ आज। यो कस्तो छ मैले पकाएको यो? म त खासै यस्तो चिचिन्डाहरू त मन पर्दैन हौ, घिरौँला। तपाईँ साह्रै मुख बजाउनुहुन्छ नि, तपाईँले त्यस्तो लाग्छ लाग्दैन? कस्तो छिटो हो। पानी त ल्याइनँ नि त मैले, त्यही चिसो खानु ल। अब भात खान थाल्यो, त्यसपछि हामी भोजपुर आज जानुपर्ने छ। कति भयो म त नगएको,
खाँदाखेरि मुख नबजाएर के चाहिँ बच्छ?
बस्नु त थुतु नै बच्छ कि, तर पनि त चेपक चेपेक 9-10 वर्ष भइसक्यो होला हामीले बिहे गरेको, कति 7 साल हुन लाग्यो भनेपछि त निकै भयो नि। म एकचोटि पुगेको छु, त्यहाँदेखि पुगेकै छैन। खोर्सानी लागेन छ नि
एक पिस त मासु खाउँ क्या म पनि।
अहिले फेरि। म त ऊ भयो भने अनि यहीँ छ त नि, यो केहरू त यो ए हड्डी पऱ्यो,
पेट पो म त गडबड हुन्छ।
त्यही भएर त तपाईँलाई मैले नदिएको त मासु।
म अलिक यो बासी मासुहरू खासै मन पर्दैन क्या, त्यसरी खायो भने पेट गडबड हुन्छ कि।
म त बासी खाँदा पनि गडबड हुँदैन।
भुत लागिसकेको रहेछ छाला पनि।
भुत्ला सरीको त हुन्छ त नि, कस्तो हुन्छ नि? वर्ष वर्ष परेपछि अनि भुत्लै सरीको त हुन्छ त। मैले मासु मासु छानेको थिएँ, सबै लानुभयो।
यो पनि त टोकेको रहेछ नि त, टोक्नु त
कहाँबाट काँचो काँचो टमाटर आयो?
बाबाले ल्याउनु भएको। ल माम खाएर हिँडेको भोजपुर। अब हामी चाहिँ मेरो कपाल पोको पार्नुपर्ने छ। गल्यो म त छोरा। अब चाहिँ भोजपुर हिँडेको हामी। माने डाँडा।
अब चाहिँ भोजपुर बजार। देउरालीमा बजार चल्यो। सिधै तल होला नि। यो कहाँ, यो त सुरु मात्र भएको बजार। यो सबैभन्दा बजारको टुप्पो हो छोरा। अह बजार त तल्ल पो त अझै, यहाँ माथि त हुँदैन, आउनुपर्ने हो। हामी चाहिँ अहिले भोजपुर आइपुगेर पनि यहाँ सिडिओ कार्यालयमा यहाँ माथि छ कि बाटो पुरा बिग्रेको रहेछ, अनि यसरी जाँदैछौँ। टाउकोमा बोक्नु न माथि काँधमा, त्यतिकै त कहाँ सक्छ र काँधमा। कागजहरू सबै बोकेको छ कि छैन तेरो बाबाले?
यो
अहिले बोकेको छैन। अन्त फेरि माथि पनि रोड थियो, कुन बाटो त्यो रोड पस्छ माथि त्यो सिडिओ, अनि त्यहाँदेखि माथि सिद्ध काली मन्दिर जान्थ्यो, कुन बाटो छ हौ त्यो रोड? हत्तेरिके नुवासे बाउ बाउ छोरा त सेम सेम कपडा कलर भएछ है, छिटो पो आइपुग्यो बस स्ट्यान्ड यहाँ।
यो घर चाहिँ के गरेछ?
किन टक्राउनु पऱ्यो, त्यस्तै भइजान्छ। ल अब चाहिँ यता चाहिँ मेन बजार हो क्या भोजपुर। अब यता चाहिँ हो क्या मेन बजार, भोजपुर बजार। टाउको दुख्यो। यो चाहिँ मेन भोजपुर बजार हो कि। हामी चाहिँ तल धुलिखेल लाइन आएको थियौँ कि, यसको बाबु चाहिँ फेरि सिधै पर गयो, अब फोन पनि गर्दैन फेरि। अब यो चाहिँ सिडिओ कार्यालय भोजपुरको।
अझ बरु यता डाँडा बजार घुम्दै आएको भए हुँदैछ, गलत गलत बाटोबाट रास्ता देखाएको छ नि त।
हाम्रो गाउँतिर झन् राईको धेर बस्तिर त यहाँ होइन, बस ए खोटाङतिर।
काठमाडौँतिर
ए हो आमा, कति साह्रो भिड छ त हौ अन्त।
के छिटो पुग्नुपर्छ भनेर भन्दै
आमा कहाँ हो त्यतिकै
यता पर भनेको त पर आउने ठाउँ चाहिँ सोध्नु पऱ्यो नि।
कहाँ?
अहिले कहाँ सोधेको उल्टो बाटो देखाएर त्यो बाटो बिग्रेको छ भनेर भनेर यिनीहरू फेरि छोरी भन्दै त।
अब चाहिँ साथीहरू हामी हाम्रो काम अब फिदिमतिरै गर्ने भयौँ। म पाँच थरे भइहाल्यो प्योर। अब अन्त हामी चाहिँ कहाँ जाँदैछौँ? ट्याम्के, चखेवा हुँदै ट्याम्के जाँदैछौँ। ऊ माथि हामी पुग्नुपर्ने चाहिँ, तर देखिए कस्तो देखिँदै देखिएन, छेल्यो माथि मुन्दो मुख पुग्नुपर्ने माथि माथि माथि।
I love you.
Vomit आउँछ मलाई त, बोमिट।
हालत आयो।
आया सुर लुगा तान
यहाँ फेरि आफ्नो हालत यस्तो छ, पुरै कालो लाग्यो क्या। उफ, यो कहाँ पर्यो? यो
खमताङ खमताङ
खोमताङ। खोमताङमा आइपुगेर ज्याकेट तल भोजपुरदेखि बाँधेर आएको थिएँ, फेरि ज्याकेट पनि चेन्ज गर्ला जस्तो छ। जाडो भएर छाती दुख्न थालिसक्यो। अनि हामी जानुपर्ने ट्याम्के भन्ने चाहिँ ऊ माथि कहाँ कहाँ देख्दैछ हो। ट्याम्के चाहिँ यो माथिको डाँडामा अरे। त्यहाँबाट अब फेरि चखेवा आउँछ अरे, चखेवा आएर अनि फेरि जानुपर्ने। हामी आएको यता पर कहाँ भोजपुर। यसको पनि हालत यस्तो भइसक्यो, धुलै धुलो। यसलाई भयो 2-3 दिन भयो नधुएको। बिजोग छ, बिजोग बिजोग, हालत खराब छ, हालत खराब, हालत खराब। आँखा त्यस्तै। के भयो एलेक्सलाई?
मुढीले माग्नु थाल्यो, 1 बजिसक्यो।
एलेक्सको मम्मी चाहिँ मागेको छैन? ओइ ओइ ओइ,
परेर भोजपुर ल त्यति खाऊ
चिपस्टिक पनि बोकिरहने मुखमा।
त्यही होला नि।
कन्ना चाहिँ कसरी दुखेर भन्छ, गाह्रो भयो अब।
त्यो चाहिँ के को दाग लागेको?
के के उडेर आयो होला नि।
अब चाहिँ चखेवा पुग्न हामीलाई 1 किलोमिटर। बाफ्रे कस्तो राम्रो देखेको। यो चाहिँ चखेवा साथीहरू, चखेवा जग्गाको नाम नै चखेवा हो। बाफ्रे फोटो खिच्नलाई त अलि हामीलाई लागेको बेला यता राम्रो हुन्छ। मलाई थाहा छैन। ट्याम्के यता यता लेखाइरहेछ त ट्याम्के त ऊ यता देखिरहेछ, देख्नु न 8 किलोमिटर
ए अलिक माथि तान्नु यसको चाकु होला।
यता। साथीहरू अब चाहिँ हामी ट्याम्के मयुङतिर हिँडेको, ट्याम्केतिर कस्तो जङ्गल जङ्गल क्या खतरा देखेको, भन्न जङ्गल देखेको। यो त मुस्ताङ राइड हाने जस्तै रहेछ त हौ अनि ठाउँहरू बाटोहरू बस्ने ठाउँ चाहिँ यतातिर मात्र रहेछ नि।
हामी चाहिँ बाइक तल राखेर बाटो हेर्नु न साथीहरू, यस्तो छ। अनि हिँड्दैछौँ। भूतै भइसक्यो। त्यसो सुरुवाल अलिक तानिदिनु न, सुरुवाल
म गले खै यसलाई उमा राख्छु माथि। खै माथि कस्तो खालको के रहेछ हौ।
काँधमा चढाउनु न। वाउ, रमाउँदैछ, हाँसेको हेर्नु न।
वाउ एलेक्स वाउ।
बाटो बाइक नजाने तर प्रायः सबै मान्छेहरूले प्रायः यहाँ तलै छोडिराख्नु भएको छ कि। यता मोबिलको चार्ज पनि सकिनु लागेछ भिडियो गराउँदा गराउँदै। यो त कि ट्रेकिङको लागि मात्र राम्रो रहेछ लु, ट्रेकिङको लागि मात्र राम्रो रहेछ। बाउ छोरा यहाँ यस्तो पेन्दङ पेन्दङ बाँदर र बाँदरको बाउ। हेर्नु बाउ छोराले। आज हामी थाहा छैन कति बेला पुग्छौँ, माथि पुग्नुपर्ने हो। बाटो यता अलि राम्रो छ भाइ, बाइक लिनु गएको छ मान्छे, बाइक ल्याउने हो कि होइन थाहै छैन। मेरो बुढोको इन्ट्री भयो जस्तो छ, पापा आउनुभएछ बाइकमा जाने, हामी हिँडेर जान सकेनौँ। साथीहरू कस्तो बिजोग भएछ भने नि।
अघि पर हिँड्दैन थिएन बुढोहरू, उनीहरू पो रहेछ त। अघि हिँडेर गरे एक घन्टा लाग्छ यहाँबाट हिँडेर जानु होइन। फेरि उनीहरू सर्टकट बाटो खोज्दा खोज्दा पर कहाँ झरी पठाएर फेरि बाइक लिने त आएको रहेछ फेरि।
सेम हामी जस्तै धन्न अब।
यहाँ माथि ठाउँ चाहिँ यतिको अप्ठ्यारो छ अरे, उत्रिँदा हुन्छ, नत्र यहाँ त धेरै टाइम लाग्ने छ नि।
साथीभाइहरू हामी यस्तो बिजोग भएछ, मेरो मोबाइलमा चार्ज पनि सकिन लाग्यो। बेबी र हामी चाहिँ यहाँ बाबालाई पर्खेको जाउँ लु सरसरी मस्ती भएछ।
I Alex एकछिन
अब हामी चाहिँ बाइकमा जाने हो। पापा आउनु भएको छैन नि त, तिम्रो त्यो छुर्पी टोक्ने दाँत छैन है अहिले। हिँडेर जाने चाहिँ सम्भव भएन, त्यसैले हामी चाहिँ यहाँनिर अब बाइकबाटै जाने हो। मेरो अनुहार त पुरा कालो भएछ। मेरो छोरा फिट्टो टोपी लाउनु मान्दैन। हाम्रो बाइक चाहिँ यहाँ छ। अब फिर हमारा के त्यो उ गर्नु न पर्दैन न, त्यो एप्स त गोजीमा बोक्ने हो, बेबीको गोजीमा अट्दैन होला। बाउ छोरा नै छुर्पी खाएको यो हेर्नु न अनुहार, पापा पनि देखाउनु त अनुहार, बेबी पनि अनुहार देखाऊ।
खै ओहो
टोक्नु ओर्नु सक्नु छैन। कस्तो क्लियर देखेको तर यतातिर त है, ठाउँले पनि राम्रो होला हौ।
खै मलाई देखेन
यता कालो देख्यो। साथीहरू हामी त आज त झर्दै हिँड्दै झर्दै हिँड्दै आम्मामामा स्या स्या भइसक्यो। पहिलो अनि अन्तिम ट्रिप हो। यति हेर्नुको लागि आम्मामामा चाक दुखाइ दुखाइ आएको। टावर हेर्नु कस्तो बेसी।
छ नि त, भोजपुर त्यहीँ छ त।
यता जाउँ न घुम्ने ठाउँमा चाहिँ के
ट्याम्केको डाँडा चाहिँ आइपुग्यो। यहाँबाटको भ्यू चाहिँ यो तलको त चखेवा हो, यस्तो देखिँदैछ यहाँबाट। अनि यहाँबाट चाहिँ भोजपुर ऊ पारि देखिँदैछ। यो रहेछ हौ ट्याम्केको डाँडाको ऊहरू के अरे लड्छ त्यो।
साथीहरू भन्नै पर्दा चाक दुखाएर यहाँसम्म आइयो। तर तपाईँ के भन्न चाहनुहुन्छ? केही पनि छैन।
राम्रो छ त
यस्तोले भन्छ राम्रो हो।
दोकान हो कि हो त?
बाबालाई फिङ्गर किनिदिनुपर्छ।
खै मान्छे चाहिँ यहाँको
देखिहाल्नु भयो तपाईँहरूले ट्याम्के मयुङ। हेर्नु न केही रहेन रहेछ, यति नै रहेछ कि।
बेच्नु राखेको होला हौ त।
मान्छे हुनु परेन अन्त। अब एकैचोटि तल होमस्टेमै गएर खाने।
अब फर्किने साथीभाइहरू, हामी देखिहाल्नुभयो तपाईँहरूले कति मिहिनेत गरेर आएको ठाउँ।
ट्याम्केको डाँडा, बाइकको हालत त्यस्तो छ, मान्छेको पनि त्यस्तो छ।
त्योभन्दा अरुण डाँडा राम्रो।
अनि यस्तो रहेछ यहाँ भ्यू टावर, यतापट्टि यतापट्टि यस्तो छ। अब बनिँदै होला बिस्तारै। ऊ तलको बरु चखेवाहरू चाहिँ राम्रो देखिँदैछ। ओइ
र साथीहरू देखिने भनेको यही हो। अनि म पनि पहिलोचोटि आएको हो यतातिर, आएकै थिइनँ म पनि। अनि यस्तो रहेछ सो अन्त चिता बुझ्यौ। अनि म कालो होइन नौराज कालो छ, रोटी खोज्न यसलाई गाह्रो छ, कि फुल सिरैमा। साथीहरू अब चाहिँ म भिडियो बनाउँदिनँ, मेरो ब्याट्री पनि सकियो। अन्त हामी भोजपुर पुग्छौँ होला सायदको कुरा छ होइन, अनि त्यसपछि हेरौँ।
ट्याम्केदेखि यहाँ भोसुकमा आइपुगेर खाजा खानुमा धमाधम भोकाएर म चाहिँ यस्तो। त्यसको बादमा फेरि अनि अब अघि जाँदा धेरै टाइम लाग्यो, तर यहाँ आउँदा त 1 घन्टा मात्रै लाग्दो रहेछ आइपुग्नु त। बिजोग छ हौ, बिजोग छ। के हुन्छ यो देखाउँदाखेरि म खाँदैन थाहा छँदैछ। अनि
यो छिट्टो बन्द हुन्छ कि यतातिरको बजारहरू।
यो पनि 2000, यो चाहिँ कुन खालको 2000?
खुकुरी लाने नै लाने हो,
अँ लानु पऱ्यो त, यो त होइन ल माछा
बेसी ठुलो पनि लानु हुँदैन, बेसी सानो पनि लानु हुँदैन पो।
मिलाएर लाँदा चाहिँ कतिमा लाने यो चाहिँ?
अलि हेर्नु न साथीहरू, हामी चाहिँ भोजपुर आएर पनि तपाईँ के गर्न लाग्नु भएको थिएँ? जुत्ता पोलिस गर्ने काम चाहिँ एलेक्सको पापाको हो।
जुत्तालाई हल्का उ गर्नुपर्ने छ, कालो लागेको छ।
यो चाहिँ फेरि एकदमै सौता खोज्छ, बाबासँग आमा बसेको देखिसक्दैन। सो आजलाई चाहिँ त्यही नै साथीहरू, हामी चाहिँ आज यहीँ बस्छौँ अनि भोलि मात्र जान्छौँ। बाई बाई, बाई बाई गर्नु न, किन झाक पो कराउँदै बस्दैछ त?
Bye bye.